नमस्कार, जनताको आवाजमा म मातृका निरौलाको हार्दिक स्वागत तथा अभिवादन। आजको भिडियो बहुत इम्पोर्टेन्ट छ, सबै नेपाली जनताहरूले लाइक, कमेन्ट र सेयर पनि गर्नुहोला। यो भिडियो आज म हाम्रा चर्चित पत्रकार अथवा चर्चित सञ्चारकर्मी, यो देशका छोटो समयमै नाम कमाउनुभएका, जनताको सेवा सुविधामा लाग्नुभएका हाम्रा सञ्चारकर्मी आदरणीय मित्र रबि लामिछानेज्यूलाई म आग्रह गर्न चाहन्छु। तपाईले टेलिभिजन मार्फत सबै नेताहरूको भ्रष्टाचारको विरोध गर्नुभएको छ, तपाईले निष्पक्ष कुराहरू गर्नुभएको छ भने अब तपाई यो देशको राजनीति गर्ने बेला आइसकेको छ। यो देशमा राजनीतिक एउटा दक्ष व्यक्तिको रूपमा तपाई खडा हुनुपर्ने आवश्यकता परिसकेको छ। आजको दिनमा तपाई जस्ता व्यक्तिलाई राप्रपा पार्टी लिङ्देनसँग सम्मिलित भएर तपाई त्यो पार्टीमा संलग्न भएर यो देशको रूप फेर्ने, यो देशलाई परिवर्तन गर्ने एउटा सच्चा युवाको रूपमा तपाईलाई आग्रह गर्न चाहन्छु। तपाई आउनुहोस्, तपाई यो नेता भएन, त्यो नेता भएन, ऊ भएन, यो भएन भन्ने मात्र तपाईले आलोचना गर्ने मात्र अब दिन गए। अब तपाई राजनीतिमा आएर देश विकास र यो देशलाई काँचुली फेर्ने र यो देशलाई कोल्टे फेराउने जुन पहिलेका नेताहरूले भन्थे त्यसलाई साबित गर्नको लागि तपाई राप्रपा पार्टीको, म कमल थापाले चलाएको राप्रपा पार्टी भएको भए तपाईलाई आउने सल्लाह पनि दिने थिइनँ। तर आज यो देशमा राजेन्द्र लिङ्देन उपस्थित हुनुभएको छ, जसलाई धेरै जनताहरूले आजको दिनमा, हिजो के भयो त्यो थाहा छैन, भोलि के हुन्छ त्यो थाहा छैन, तर आजको दिनमा जनताको चाहना छ राप्रपा पार्टीका कमल थापालाई बहिष्कार गर्दै राप्रपा पार्टीकै नेता चाहिँ राजेन्द्र लिङ्देनलाई समर्थन गर्दै त तपाईँ त्यो पार्टीमा आउनुहोस्, तपाईँलाई welcome छ। र तपाईँ जतिको व्यक्ति आज तपाईँको पनि उमेर लगभग 40-45 त पुग्न लाग्यो होला, राजनीति गर्ने बेला यही हो, आलोचनाले मात्र पुग्दैन। यो देशमा कुहिएका वृद्ध नेताहरूलाई उनीहरूलाई वृद्ध आश्रममा पठाएर तपाईँ जस्तो व्यक्ति यो देशको राजनीतिमा आउनु जरुरी छ। तपाईँ आउनुहोस्, तपाईँलाई स्वागत छ। धेरै जनताले तपाईँमाथि विश्वास गरेका छन्। तपाईँ लिक्वाङ भएर यो देशमा निस्किनु होला। तपाईँ छिमेकी राज्य बिहारको लालुलाई हराएर नीतिश कुमारले जसरी बिहारलाई परिवर्तन गरेका छन्, आज विकासको बाटोमा डोर्याएका छन्, त्यसै गरी तपाईँ पनि यस पार्टीमा आएर संलग्न हुनको लागि म हार्दिक निमन्त्रणा गर्दछु। सारा नेपालीहरूले यो भिडियो हेर्नुहोला र चित्त बुझेन भने कमेन्ट गर्नुहोला, आलोचना गर्नुहोला। तपाईलाई आलोचना गर्ने, कमेन्ट गर्ने अधिकार स्वतन्त्र छोडिएको छ। र अब जति सक्दो चाँडो तपाई जस्ता व्यक्तिहरूलाई यो देशको खाँचो छ। त्यसैले तपाई अब सञ्चारकर्मी जति गर्नुभयो गर्नुभयो, अब यो देशमा राजनीति होइन विकास गर्नको लागि तपाई जस्तो व्यक्ति जो अमेरिका गएर 14 वर्ष बसेर त्यहाँको रुल्स, रेगुलेसन, नियम कानुन सम्पूर्ण कुरा सिकेर आउनुभएको छ, त्यसलाई तपाईले यो देशमा परिचालन गरेर यहाँका जनताहरूलाई कुरो बुझाएर अब तपाईले विकास गर्नको लागि एउटा सञ्चार माध्यममा तपाई जति गर्नुभयो राम्रो गर्नुभएको छ। र अब तपाईलाई म यो सल्लाह दिन चाहन्छु कि तपाई चाँडोभन्दा चाँडो राजेन्द्र पार्टीको, राजेन्द्र लिङ्देनको राप्रपा पार्टीमा तपाईलाई आउनको लागि म आग्रह गर्दछु। बेला यही हो, मौका यही हो, समय आइसकेको छ, समय पर्खिँदैन। त्यसैले तपाई चाँडोभन्दा चाँडो यस पार्टीमा आएर देश र जनताको सेवा गर्नलाई तपाईलाई जनताले आह्वान गरेका छन्। जसरी अब्राहम लिङ्कन एउटा लयर अथवा कानुन व्यवसायी भएर अमेरिकाका 16औं राष्ट्रपति भएका थिए, तपाईलाई पनि त्यो अवसर प्राप्त भएको छ। तपाई चाँडोभन्दा चाँडो आउनुहोस्। हस्त, नमस्कार।